म भाग्यमानी नै हुँ, म यस्तो मौका पाइरहेको छु। किन भाग्यमानी हुँ? मेरो भाग्यको सुरुवात त तब हुन थाल्यो जब उनीसँग मेरो प्रेम भयो। हामीले हाम्रो प्रेमीलाई भन्दा पनि परम प्रेमीसँगको हाम्रो प्रेमबाट नै प्रेमको सुरुवात हुन सक्छ। र जब हाम्रो हृदय प्रेमले भरिँदैन तबसम्म हामीले सनातन बुझ्न सक्दैनौँ। सनातन हामीले खेलेको चलचित्रको एउटा मेकअप होइन र चलचित्रमा बोलिएको डायलग पनि होइन, जुन डाइरेक्टरले दियो र कति राम्रो पर्फर्म गर्नुभयो भनेर सिटी ताली पनि भोलि पाइएला। तर जीवनमा हामीले बुझ्नुपर्ने कुरा पनि यही नै हो। हामीलाई झुटको प्रेम र झुटको ज्ञानले सधैँ हामीलाई भुलाइदिइराख्छ। हामीहरूको सबभन्दा समस्या कहाँबाट सुरु हुन्छ? हामीहरूलाई अरूको कुरा सुन्ने साथै लाग्छ कि म यता जाउँ कि उता जाउँ, उसको मानौँ कि उसको मानौँ। हामी यो विवादमा परिराख्दछौँ। आज बुझ्न सक्नुहुन्छ, तपाईँहरू यसै गरी सुनेर बस्नु भएको छ, म बोलिराखेको छु, यो कोटी होम यो कार्यक्रम चलिराखेको छ, यसको एउटै मूल कारण के हुन सक्छ? हामी एउटै प्रेमको प्रेमी हौँ नि, होइन? हाम्रो सम्बन्ध कति राम्रो छ। भले तपाईँहरूको आमा बुवा अलग्गै हुनुहुन्थ्यो होला, पुर्खा अलग्गै हुनुहुन्थ्यो होला, कहाँबाट आउनुभयो, म कताबाट आएँ, तर हाम्रो सम्बन्ध के को त? हाम्रो सम्बन्ध भनेको त्यसको हो, किनभने तपाईँहरू सबैको प्रेमी पनि मेरो पनि प्रेमी हो। हामी एउटै प्रेमको प्यासीहरू हौँ। यहाँ विवादको कुरा नै थिएन। यो परमात्माले बनाउनु भएको दुनियाँमा यति धेरै झ्याल ढोकाहरू छन्, यति धेरै झ्याल ढोकाहरू छन्, र जुन ढोकाबाट गए पनि पाउने परमात्माको त्यही नै हो केन्द्रमा, जहाँ नारायण अवस्थित छन्, हामी पुग्ने त्यही नै हो। तर हामी के भयौँ त? हामी विवादमा रह्यौँ। त्यो ढोकाबाट छिर्नु हुँदैन, तिनको ढोकाबाट जानु हुँदैन, मेरो ढोका सही। फेरि पनि हामीले के गर्यौँ त? अहङ्कारलाई नै, आफ्नो अहङ्कारलाई अगाडि राख्यौँ अनि फेरि हामी परमात्मामा जाने ढोकाबाट वञ्चित हुँदै गयौँ। आज सनातनले गरेको एउटा सानो कार्यक्रममा पनि यति धेरै विवादहरू आइदिन्छ। के को लागि आइदिन्छ विवादहरू? किनभने यसमा हामी पनि अलिअलि कहीँ न कहीँ भागीदारी छौँ। हामी के गर्छौँ? हामी रामलाई प्रेम देखाउँछौँ, कृष्णलाई प्रेम देखाउँछौँ, तर हाम्रो आनी बानी व्यवहार सबै रावण र कंससँग मिल्छ। आफ्नो आनी बानी व्यवहार र आफूभित्र चलेको विचार, त्यसमा नै हामीले ख्याल गर्न थाल्नु, आफ्नो विचारमाथि नै फेरि पुनः विचार गर्न सक्नु, स्वतन्त्र भएर विचार गर्न सक्नु सनातनको पहिलो मार्ग नै हो। हामीले प्रण गर्न सक्नुपर्छ। हामीले टीका लगाउँछौँ, यसको भक्त भनेर देखाउँछौँ, अनि फोटो खिच्छौँ, अनि स्ट्याटस राख्छौँ कि ओहो परमात्मा नै सबै चिज हुन्, तर फोटो राख्न र भ्यू हेर्नमा मात्रै हो। तर व्यवहारमा हामीले गर्ने चिजहरू फेरि कंस र रावण जस्तैबाट नै हामीले सुरु गर्छौँ। जबसम्म सनातनको कटघरामा, अध्यात्मको कटघरामा आफूलाई राखेर आफैले पनि जज गर्न सकिँदैन भने यो मार्ग अलिकति कठिन र विवादास्पद देखिन्छ। त्यसैले स्वयंको हृदयमा हेरौँ न, हामीले हृदयलाई कसरी राखेका छौँ। एउटा कुरा म भन्न चाहन्छु, हामी कति सजिलोसँग याद गर्छौँ भगवान्लाई। अलिकति अप्ठ्यारो परिसाथै हे भगवान, हे कृष्ण, हे राम, हे शिव हामी भन्दछौँ। र एउटा चिज याद राख्ने, हामीले मुखबाट वचन निकाल्यो कि परमात्मा हामीसँगै नै हुन्छन्। तर हामीले के गर्छौँ? बोलाउनलाई सजिलै बोलाइदियौँ, तर बस्ने ठाउँ कहिले पनि राखेनौँ हामीले उनको लागि। परमात्मालाई बोलाउँदै पछि आउने हो भने त हृदयमा स्थान त राख्नु पर्यो नि। आज हामीलाई यहाँ बोलाइन्छ, कति अरू पनि गेस्टहरू आउनुभयो, उहाँहरूलाई बोलाउँदाखेरि त उहाँहरूको स्थान त फिक्स राखिन्छ कि यो स्थानमा बसौँ, यसरी बसौँ, तर परमात्मालाई हर वक्त याद गर्छौँ, तर हृदयमा कहीँ स्थान छैन। त्यसै छटपटेर फर्किनु पर्ने हुन्छ। त्यही छटपटाहट नै हाम्रो मनको छटपटाहट हो।
हाम्रो सनातनले दिएको एउटै सबैभन्दा गजबको कुरा छ, यहाँ सबै रोगहरू सर्दछन्, सबै रोगहरू सर्दछन्। एकलाई हुँदा अर्कोलाई त्यो सर्दै जान्छ, सर्दै जान्छ। निरोग एउटै मात्रै हो, परमात्मा। बाँकी त सबै रोग हो। त्यसैले हामीले अहिलेको अवस्थामा धर्म परम्परा र यति वैज्ञानिक, यति विज्ञानपरक, विज्ञान मात्रै होइन, बियोन्ड the साइन्सको जुन परिभाषा सनातनले दिएको छ, हामी त्यो भाग्यबाट चुक्दैछौँ। हामी छोटो विचारले, तर्कपूर्ण तरिकाले हामी सनातनको विरोध गर्दछौँ। यो होइन कि यो कति जरुरी छ बुझ्नको लागि। र अर्को कुरा हामीले ख्याल गर्नुपर्ने कुरा, विचार आएको विचारमाथि विचारै नगरिकन हामी स्ट्याटस राखेर हरेकलाई गाली गर्दछौँ। यदि हामी अभिभावक हो भने, यदि हाम्रो पछाडिका बालबच्चाहरूलाई हामीले सम्झाउनु छ भने हामी अभिभावकले पनि याद गर्न जरुरी छ, म विरोध के को गर्दैछु, म कसको विरोध गर्दैछु र म किन विरोध गर्दैछु। अहिले त आश्चर्य लाग्छ, पपुलर हुनलाई सोसियल नेटवर्कमा आफूलाई गाली गर्नमा यति पारखी बनाएर ल्याइदिएको हुन्छन्। तर मलाई दुःख लाग्छ कि उहाँहरूलाई त्यो चेत कुन दिन आउँछ होला कि उहाँहरूको बच्चा बच्चीले पनि त्यही सिक्छ भनेर उहाँहरूलाई डर कहिले लाग्छ होला। हामी अब अभिभावक भइसकेको छौँ। हामीले गरेका, हामीले बोलेका हरेक कदमहरू हाम्रो पछाडि हाम्रो फलो गर्ने, हामीले गरेको कामको पछि लाग्ने, हामीपट्टि आश राखेर हेर्ने अर्को जेनेरेसन पनि आइसकेको छ। यदि उनीहरूको भविष्यलाई सोच्ने हो भने पनि सनातन जस्तो सत्य चिजको विरोध नगरियोस्। यदि विरोधै गर्न लायक थियो भने त यो देशको के के चिजमा विरोध गर्न लायक छ, यो पवित्र ठाउँमा बसेर मलाई फेरि बोल्न मन छैन। यदि हामी साँच्ची नै सनातनी थियौँ भने यो देशको न यस्तो खालको सरकार हुन्थ्यो, न यस्तो खालको नेताहरू नै हुन्थ्यो।